What you would be doing on this time if you haven't started the casting career? What would be doing this time? Okay, it's a good question. मैले Bachelor in Computer Application bachelor complete गरेको होइन, ब्याचलर लेभल कम्प्लिट गरेको। सो म तिमीहरूलाई कहानी बताउँछु, सानो कहानी बताउँछु होइन। मेरो कहानीमा चाहिँ के रहेको थियो भन्दा, जब म स्ट्रगलिङ फेजमा थिएँ अति नै, अहिले पनि स्ट्रगल चल्दैछ, बट म जब अति नै स्ट्रगल गर्दै थिएँ, जब मेरो घरमा चाहिँ खासै कुरा मिलेन होइन, म म्युजिक पज गरेर चाहिँ म भन्छु किन म आफै डिस्टर्ब हुन्छु। सो म सानो कहानी सेयर गरेँ, च्याट नपढिकन अहिलेको लागि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब मेरो खासमा त्यस्तो खासै कुरा घरमा मिलेन होइन। सो मैले सोचेको अब इन्डिपेन्डेन्ट तरिकाले चाहिँ केही गर्नुपर्छ भनेर, बट अबदेखि चाहिँ म आफै गर्छु भन्दाखेरि चाहिँ मसँग खल्तीमा 55 रुपियाँ थियो होइन, नेपाली 55 रुपियाँ थियो। एन्ड then अब 3-4 महिना म यताउता साथीहरूको पैसा मागेर चाहिँ काम चलाएँ, बट अब इन्कमको सोर्स केही पनि भएन। युट्युबको त्यतिखेर एकदमै खराब सिचुएसन थियो। 2000 एराउन्डको सब्सक्राइबर सायद मेरो थियो, 2000 पनि थिएन मेरो, 893 या 94 सब्सक्राइबरको आसपासमा रहेको थियो। यस, मेरो सब्सक्राइबर मलाई याद छ 893 थियो नोभेम्बरमा। म त्यतिखेर काठमाडौँ पनि गएको थिएँ 15 दिनको लागि। मेरो साथी थियो मोहित एन्ड आशिष भन्ने, उनीहरूलाई चाहिँ मलाई बुढो किन बस्छ, मलाई बुढो भन्थ्यो तिनीहरूले, उनीहरूभन्दा म 1-2 वर्ष जेठो भए पनि। अनि त्यसपछि किन यहाँ बस्छ र स्ट्रेस हुन्छ, त्यसै पनि काठमाडौँ जाऊ 15 दिनको लागि त मसँगै बस्छौ, त्यतै रमाइलो गरिन्छ, इन्जोय गरिन्छ भने तिनीहरू चाहिँ बाहिर जान लागेको थियो। देशको नाम त मैले पनि भुलेँ, अलि लाइक भनौँ न युरोपियन कन्ट्रीतिर चाहिँ तिनीहरू जान लागेको थियो जब गर्नको लागि। एन्ड then उनीहरू चाहिँ जब गर्न जाने बेलामा चाहिँ 15 दिनको चाहिँ प्रोसेस यताउता हुन्छ, हाम्रो सिओ छैन, ल तिमी हामीसँग होइन, हामी तिमीलाई चाहिँ 15 दिन उतै रिल्याक्स घुमाउँछौँ भने। म काठमाडौँ त्यतिन्जेलसम्म अलमोस्ट नै गएको थिइनँ, त्योभन्दा अगाडि एकचोटि गएको थिएँ 2 दिनको लागि। अब 2 दिनमा काठमाडौँ के घुम्यो र के थाहा पायो होला होइन। एन्ड then later on उनीहरूले मलाई 15 दिन राख्यो, वापस फर्केर आएँ। फर्केर आउँदाखेरि चाहिँ मलाई मेरो ड्याडले भनौँ न 2000 रुपियाँ आइसी दिएको थिएँ। त्योभन्दा अगाडि मैले घरबाट 55 रुपियाँ लिएर भनौँ न कुरा नमिलेपछि मेरो बाले मलाई 2000 रुपियाँ आइसी चाहिँ मैले मागेको थिइनँ, बट मेरो बाले चाहिँ मेरो पर्समा हालिदिएर चाहिँ गएको रहेछन् मेरो कोठामा आउँदाखेरि चाहिँ। एन्ड then त्यही 2000 मध्येमा पनि के भयो भन्दा फर्केर आउने बेलामा चाहिँ त्यो साथीले म तँलाई पैसा दिन्छु, त्यही पैसामा चाहिँ घर फर्किएस् भनेको थियो, बट उसले मलाई पैसा दिन भुल्यो। एन्ड then मेरो दिमागमा पनि भएन, किन भन्दा उनीहरू मेरो एकदम क्लोज फ्रेन्ड थियो। एन्ड then that's why उनीहरू प्लेन चढ्नुभन्दा अगाडिपट्टि भित्र छिर्ने बेला म रोइरहेको थिएँ क्या। एन्ड then उसले मलाई पैसा दिन भुल्यो, अनि मैले मेरो दिमागमा पनि त्यो भएन, बट पछि आएपछि अब पैसा त चाहियो। एन्ड then त्यो 2000 आइसी 3200 भयो, 3200 मध्येमा काठमाडौँबाट बुटवलको भाडा लग्जरी बसमा आउँदा सायद 1500 रुपियाँ थियो त्यतिखेर। अनि 1500 रुपियाँमा चाहिँ तिरेर चाहिँ म आएँ। एन्ड then अब मसँग बच्यो 1700 रुपियाँ, भाडा तिर्न थियो। मेरो त्यतिखेर भाडा 3000 रुपियाँ थियो, बिजुलीको खर्च 800 रुपियाँ आउँथ्यो, खानाको खर्च छुट्टै गरेर। सो अल टुगेदर पैसा डिसेन्ट थियो होइन, एन्ड डिसेन्ट खर्च हुन्थ्यो, बट मेरो थिएन। त्यसपछि इभेन्टहरू गर्न थाल्यो, अफर्मेटिभबाट सुरुवात भयो। अफर्मेटिभमा भनौँ न जो अनर थियो एक्चुअल, उसले चाहिँ मलाई त्यतिखेर डिसेन्ट एमाउन्ट दिएर यति महिनासम्म काम गरौँ, त्यसपछि राम्रो भयो भने फर्दर अगाडि बढौँ भने पछि 2 महिनासम्म काम गरेँ, त्यहाँबाट मलाई हल्का फुल्का पैसा आयो। बट पछि चाहिँ अब मेरो भिजन एन्ड then अफर्मेटिभको ओनरको भिजन काइन्ड अफ मिलेन भनौँ, त्यसपछि मैले त्यो चाहिँ गर्न छोडेँ। त्यसपछि आशिष दाई, that means म्यानियक दाईले चाहिँ आइज मसँग बस, म इभेन्ट दिन्छु तँलाई, इभेन्ट गरे बापत तँलाई केही पैसा दिन्छु म, तेरो आफ्नो मेहनत सोचेर तैँले आफ्नो इभेन्ट गरे बापत मानौँ एउटा इभेन्ट गरिस्, एउटा इभेन्ट गरेको मैले 10,000 रुपियाँ लिगेँ मानौँ, एजिएस इलाइट लिग गरेँ, नडाटिकन भन्यो भने मैले एजिएस इलाइट लिग गरेँ, एजिएस इलाइट एजिएसको इभेन्ट गरेँ जुन 2,60,000को इभेन्ट रहेको थियो, त्यतिखेर मलाई दाइले सायद 10,000 रुपियाँ दिएको थियो। त्यो 10,000 रुपियाँले मैले ऋण तिरेँ, I mean मेरो घर भाडा एन्ड then मैले साथीबाट लिएको पैसा तिरेँ। एन्ड त्यसपछि मैले एजिएस इलाइट लिग गरेँ, एजिएस इलाइट लिग गरेको नि दाइले मलाई सायद 10-12 हजार कति दिएको थियो। एजिएस इलाइट लिग चाहिँ त्यतिखेर लामो थियो, 6 हप्ताको कि कतिको थियो। एन्ड then त्यहाँबाट चाहिँ 10,000 पाएँ। सो 15-20 हजार रुपियाँ चाहिँ म त्यहाँबाट चाहिँ कलेक्ट भइसकेको थियो होइन। एन्ड then त्यहाँबाट कलेक्ट भएपछि फेरि अब मलाई स्ट्रिमिङ सेटअप गर्न त्यतिखेर चाहिँ अन्टीले पैसा दिएको थियो, मेरो मम्मीको बहिनी। मेरो मम्मीको बहिनीको चाहिँ के थियो भन्दा डिभोर्स भएको थियो। एन्ड then aunty चाहिँ डिभोर्स भएबाट विदेश बस्नुहुन्छ, सो विदेश भन्नाले दुबई बस्नुहुन्छ। एन्ड then मेरो यस्तो यस्तो गर्दैछ, अहिले युट्युब गर्न खोज्दैछ भनेपछि अन्टीले चाहिँ कसैलाई नभनिकन, घरमा कसैलाई नभनिकन चाहिँ मलाई 1 लाख रुपियाँ पठाइदिनु भयो। त्यही 1 लाख रुपियाँको ल्यापटप अझैसम्म पनि मसँग रहेको छ। This is the Nitro 7 जुन मैले 97,000मा किनेको थिएँ, अन्टीको पैसाले किनेको थिएँ। एन्ड अझैसम्म चाहिँ यो जस्ताको तस्तै रहेको छ, डिट्टो जस्ताको तस्तै रहेको छ। बट सिपियु कन्जम्सन अति धेरै हुन्छ भने चाहिँ रिसेन्टली मैले नयाँ ल्यापटप किनेको थिएँ, यही ल्यापटपबाट चाहिँ मेरो क्यारियर सुरुवात भएको। सो that's why यो ल्यापटप अलिकता प्यारो पनि छ। एन्ड then यो मैले कसैलाई दिएँ भने पनि प्यारो मान्छेलाई दिन्छु। एन्ड मैले सोचिरहेको छु यदि मेरो एडिटर भाइ भनेको चाहिँ सचिन जिएफएक्स, सचिन महर्जन भाइ, यदि त्यो भाइले चाहिँ ल्यापटप किनेन अथवा उसले ल्यापटप आउँछ जस्तो कुरा छ, यदि उसले पाएन भने चाहिँ यो ल्यापटप मैले उसलाई दिन्छु चाहिँ सोचिरहेको छु। त्यहीबाट गरेँ, खासै राम्रो चलेन। त्यसपछि तिमीहरूलाई यो कुमारी जब भन्ने थाहा होला, म कुमारी जबमा गएँ इन्टरभ्यूको लागि। अब त्यतिखेर मेरो एटिट्युड अलि हाई टाइप थियो कि होइन, किन भन्दा सानोतिनो कुरा नदेखेको, राम्रै थियो, घरमा पनि स्थिति एकदम राम्रो थियो होइन, त्यस्तो त्यस्तो जटिल कन्डिसन थिएन।
ठिकठाक लाइफस्टाइल, एउटा नर्मल स्ट्यान्डर्ड नै लाइफस्टाइल भएको मान्छे आउट अफ the sudden रोडमा आएपछि त अब गाह्रो पर्ने भयो नि त। अब कसरी गर्ने, के गर्ने भन्ने केही पनि थाहा नै छैन। अनि म इन्टरभ्यूको लागि गएँ, आउनुहोस् जबको लागि इन्टरभ्यू गर्न आउनुहोस्, सिबी के अरे सी के भन्छ त्यसलाई, सिबी लिएर आउनुहोस् भने लिएर गएँ, ब्याचलर कम्प्लिट गरेको सिबी लिएर गएँ। त्यसपछि कुरा गर्दा चाहिँ के भन्यो भन्दा तपाईँको चाहिँ जुन प्रोफाइल छ नि त्यो अलिकति हाई प्रोफाइल रहेको छ, तपाईँ चाहिँ डाउन टु अर्थ भएर चाहिँ गर्नुपर्छ भन्यो। अब मैले मेरो आफ्नो नेचुरल कुरा देखाउँदाखेरि नै उसले तपाईँको सायद प्रोफाइल चाहिँ अलिकति हाई रहेको छ अथवा भनौँ तपाईँको बोल्ने तरिका चाहिँ स्ट्रेट फरवर्ड रहेको छ, यदि जब गर्नुहुन्छ भने यो कुराले चाहिँ तपाईँलाई हेल्प गर्दैन, बट तपाईँलाई चाहिँ म वेटरको एउटा पोस्ट खाली छ, वेटरमा 2-3 महिना काम गर्नुहोस् अनि त्यसपछि चाहिँ तपाईँलाई हुन्छ त्यहाँबाट, अनि त्यसपछि सेटल भएपछि तपाईँले अरू केही सोच्न सक्नुहुन्छ, त्यो बिचमा तपाईँ पढेको मान्छे भएपछि म तपाईँलाई राम्रो रिकमेन्डेसनमा चाहिँ हालिदिन्छु भन्यो। बुटोलमा पुरानो बस पार्कको साइडमा चाहिँ कुमारी जब भन्ने छ, त्यहाँ त्यही भन्यो। अनि त्यहाँबाट अब त्यो मात्रै गर्ने मेरो मन भएन। त्यसपछि म गएँ अर्को एउटा जब छ मिलन चोकमा, यदि बुटोल बस्नुहुन्छ मान्छेहरूले चाहिँ थाहा होला, त्यहाँ चाहिँ एउटा रूपन्देही जब लिङ्क भन्ने छ, म रूपन्देही जब लिङ्कमा चाहिँ गएँ। त्यहाँ गएको सर थोरै क्लोज बन्यो बोल्दाखेरि, अनि उसले भन्यो ओके पढेको भाइ रहेछ, म राम्रो ठाउँमा हालिदिन्छु भन्यो। अनि बुटोलमा चाहिँ एउटा सपिङ साइट खोल्ने भन्दै थियो दराज जस्तै, एन्ड then म चाहिँ त्यहाँ गएँ, म दराजमा चाहिँ गएँ, एन्ड then दराज जस्तो थियो। अनि उसले भन्यो कि ल आऊ बुझौँ भन्यो। त्यो चाहिँ तिमीहरूलाई भन्दाखेरि चाहिँ त्यो थियो हाम्रो बुटोल पब्लिक स्कुल, बुटोलको सबैभन्दा ठुलो अनि महँगो स्कुलमध्ये एक, त्यसको अनर प्रिन्सिपल अथवा भनौँ न हेडमास्टर चिफ मान्छे जे त भन्छ त्यो कमिटीको ठुलो मान्छे, उसको चाहिँ त्यो सपिङ साइटको चाहिँ आइडिया रहेको थियो। उसले भन्यो यो गर्नुपर्छ, यसलाई फैलाउनुपर्छ भन्यो। उसको र मेरो इन्टरभ्यू भयो, उसले मलाई इन्स्ट्यान्ट मन परायो, किनभने मेरो मोडर्न माइन्डसेट थियो, सबै कुरा थाहा पनि थियो टेक्नोलोजी रिलेटेड। अनि उसले भन्यो ल हुन्छ जब सब गर्ने भन्यो। त्यसपछि उसले मलाई अफिसमा बोलायो, एन्ड then त्यसपछि म तिमीलाई अफिस देखाउँछु, अनि त्यसपछि स्यालेरी चाहिँ सेट गरौँला त्यहाँ भन्यो। अनि त्यसपछि त्यहाँ गएर कुरा गरेको, तिमीलाई मैले 8,000 स्यालेरी दिन सक्छु भन्यो। अब भाइ 8,000 स्यालेरीमा मैले रेन्ट गरौँ, इन्टरनेट पैसा तिरौँ, काम के गरौँ भन्यो। अब मैले नाइ भन्न पनि सकिनँ। कन्ट्याक्ट बुझ्दै ल्याउँदाखेरि चाहिँ त्यो मेरो घर नजिकै एउटा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, त्यो हेडमास्टरलाई राम्रोसँग चिनेको, अनि त्यो हेडमास्टर र मेरो घर चाहिँ दुई घर छोडेर रहेको थियो। अब मैले नाइ भन्न पनि सकिनँ। के गरेँ भन्दा मैले नम्बरै चेन्ज गरिदिएँ। जुन नम्बर लिएर म त्यहाँ गएको थिएँ, म भोलिपल्टबाट त्यसको अफिसमा पनि गएन, नम्बर पनि चेन्ज गरिदिएँ, मैले कम्प्लिटली कनेक्सनै तोडेँ। मेरो इमेज बिग्रियो मलाई थाहा थियो, बट मसँग कुनै अप्सन पनि थिएन, किनभने 8,000को जागिरमा मैले यस भन्न पनि सक्थेन, नाइ भन्नको लागि त्यत्रो क्लोज कन्भर्सेसन भएको थियो। मेबी त्यो इन्टरभ्यू 6 घन्टाको भएको थियो। 6 घन्टासम्म बुटोल पब्लिक स्कुलको हेडमास्टर र म बसेर चाहिँ कुरा गरेको थियो। त्यसपछि मलाई अब कम्फर्टेबल लागेन नाइ भन्नको लागि चाहिँ त्यो मान्छेसँग। त्यसपछि म गएँ, त्यसपछि एक महिना खाली बसेँ, वेदर सुरु भयो विन्टरको, त्यसपछि ज्याकेट किन्नु पऱ्यो। त्यसपछि मेरो गर्लफ्रेन्डले मलाई पैसा दियो, उसले स्कुल के अरे स्कुल ट्युसन पढाउँथ्यो, केटाकेटीहरूलाई ट्युसन पढाउँथ्यो, अनि उसले कलेक्ट गरेको पैसा मलाई दियो, यसबाट ज्याकेट स्याकेट किन, अनि त्यसपछि प्रोफेसनल कपडाहरू किन, अब टिचर गर्ने भने। अनि टिचर गर्ने भएपछि अब बुटोल पढ्ने मान्छेलाई थाहा होला, झोलङ्गे पुल नियर बाई एउटा स्कुल छ, त्यो स्कुलको नाम के छ हौ, झोलङ्गे पुलको पछाडिपट्टि बुटोल बेलबासभन्दा भित्रपट्टि अलिकता एउटा स्कुल छ, त्यो स्कुलको नाम के थियो, ठ्याक्कै स्कुलको नाम मलाई याद आएन, बट त्यहाँ चाहिँ लिङ्क दिलाइदियो हाम्रो रूपन्देही जब लिङ्कबाट, म त्यहाँ जानु पऱ्यो भने उसले मलाई ट्रायलको लागि बोलाएको थियो। म ट्रायलको लागि गएको, त्यो मान्छेले क्लास पढाउन भन्यो। त्यसपछि मैले एक क्लास पढाएँ, त्यसपछि भन्यो ल ठिक छ तपाईँलाई भोलिबाट जबमा राख्न सकिन्छ, बट तपाईँलाई म एक हप्तापछि भन्छु भन्यो। अनि त्यसपछिमा फेरि त्यो रूपन्देही जब लिङ्कले मलाई वहाँ पठायो ग्लोरीमा, बुटोल ग्लोरी बेलबास, त्यो सल्लाहघारी नजिकैको स्कुलमा पठायो। म त्यहाँ गएँ, म पनि त्यहाँ पनि ट्रायलको लागि गएको थिएँ, बट 6, 7, 8, 6, 7, 8को क्लासको लागि चाहिँ 3 पिरियड चाहिँ पढाउन लाग्यो मलाई, 3 पिरियड चाहिँ पढाउन लाग्यो। म जस्ट त्यो सरसँग कुरा गर्न गएको थिएँ, त्यो सरले मलाई 3 मिनट पढाउन लगायो, मैले पढाएँ पनि। अनि मैले रियलाइज भयो कि सायद पढाउन सकिन्छ कि सकिँदैन यार, महाकसम यति बोल्नुपर्छ, बोल्न त म सक्छु बट सकिन्छ किन त मसँग त्यो टेम्परामेन्ट, कुल टेम्परामेन्ट सायद नहोला कि भन्ने जस्तो कुरा भयो। सो त्यसपछि चाहिँ गाह्रो भयो, अनि मैले सक्दिनँ कि जस्तो लाग्यो। तर लास्टमा चाहिँ मलाई त्यो नहरपुर सरकारी स्कुलभन्दा पछाडिपट्टि एउटा प्यालो कलरको बोर्डिङ स्कुल छ क्या, कसैलाई थाहा छ? लाइक सरकारी त्यो नहरपुरको पछाडिपट्टिको प्यालो कलरको बोर्डिङ स्कुलको नाम के हो कसैलाई थाहा छ? कोही बुटोलबाट हो? नहरपुर नै हो, बट नहरपुरको सरकारी स्कुलको पछाडिपट्टि छ क्या एउटा स्कुल, त्यो स्कुलको नाम के हो यार? बुटोल ग्लोरी त गएँ म, त्यहाँ चाहिँ हुन्न भने, किनभने त स्यालेरी थोरै दिन्छु भनेको थियो। कसैलाई थाहा छ यार त्यो स्कुलको नाम? यार त्यो स्कुलको नाम नै याद भएन क्या मलाई, के थियो यार त्यो स्कुलको नाम?
ज्ञानपुञ्ज, यस, ज्ञानपुञ्ज, यस, ज्ञानपुञ्ज स्कुलमा गएँ म। ज्ञानपुञ्ज स्कुलमा गएपछि मेरो कुरा भयो त्यो सरसँग। त्यसले मलाई चाहिँ ल ठिक छ, तिमी भोलि पर्सिबाट तिम्रो कपडाहरू सब सेट बनाऊ, प्रोफेसनल तरिकाले चाहिँ आऊ। ज्ञानपुञ्ज, यस, ज्ञानपुञ्जमा म गएँ। त्यसपछि कपडा सपडा ल्याऊ भने मैले डिसाइड गरेँ, ल हुन्छ भने सर मलाई 2 दिन लाग्छ भने गएँ। मैले ज्याकेट किनेँ, त्यसपछि प्यान्टहरू किनेँ, एन्ड त्यसपछि मैले कपडाहरू सिलाएँ होइन। त्यसपछि अब पछि मैले रियलाइज गरेँ त्यो मान्छेले मलाई 10,000 रुपियाँ दिन्छु भन्यो। अनि त्यसपछि त्यहाँ चाहिँ के भयो भन्दा ठ्याक्क मेरो एउटा साथी भेटियो जसले मसँग ब्याचलर इन कम्प्युटर एप्लिकेसन बिसिएको सेकेन्ड सेमसम्म पढाएको थियो। त्यो मान्छे थियो अनुप थियो सायद त्यसको नाम, गोलपार्क बस्थ्यो ऊ चाहिँ। अनि ऊ भेट्यो मसँग, उसले भन्यो यस्तो यस्तो छ, तिमी एकदमै रङ टाइममा आएको छौ, यतिखेर अब होम भिजिट यताउता हुन्छ तिम्रो। मैले के भनेको थिएँ भन्दा मेरो सिचुएसन के भन्दा म 8 बजीसम्म चाहिँ घर आउनु पऱ्यो, युट्युब चाहिँ कन्टिन्यू गर्नु छ भन्ने थियो मेरो सोच चाहिँ। अनि त्यसले उसले के भन्यो भन्दा चाहिँ अब होम भिजिट चलिराखेको छ, तिमी एकदमै खराब टाइममा आएको छौ, यतिखेर त गाह्रो पर्छ तिमीलाई, टफ हुन्छ, तिमी घर जान पाउँछौ पाउँदैन टाइममा, त्यो सब चाहिँ हेर भन्यो। त्यसपछि मलाई रियलाइज भयो। त्यसपछि म त्यहाँबाट पनि म जान्छु भने, म त्यहाँ जान्छु भनेपछि त्यसपछि मैले छोडिदिएँ। म होइन अझै पनि मेरो जिन्दगीमा एउटा मात्रै नराम्रो काम गरेको छु। मलाई के लाग्छ भन्दा त्यो सरले मलाई यति राम्रोसँग मेरो सब कहानीहरू स्टोरीहरू सुनेर चाहिँ त्यो सरले के भन्थ्यो भन्दा ल ठिक छ भाइ म चाहिँ गर्छु, म चाहिँ तिम्रो कुरा बुझेँ होइन, म तिमीलाई चाहिँ राम्रोसँग हेर्छु, यो स्प्लिट कम्प्लिट हुँदासम्म चाहिँ कन्ट्र्याक्टमा बस, अनि त्यसपछि चाहिँ म तिमीलाई चाहिँ अर्को स्प्लिट सुरु हुँदा अथवा अर्को साल सुरु हुँदासम्ममा चाहिँ म तिमीलाई गरिदिन्छु, राम्रो गरिदिन्छु, स्यालेरीहरू बढाइदिन्छु, 20-22 हजारसम्म पनि पुग्न सक्छ, तिमीले पढेको छौ भन्ने जस्तो कुरा गर्यो। बट अब मैले सोचेँ कि 10,000 रुपियाँ स्यालेरीमा मैले रेन्ट खर्च, पुरानो ऋण, मलाई आइप्याड किन्नको लागि मेरो गर्लफ्रेन्डले दिएको ऋण, त्यो सब कसरी तिर्ने, कति टाइम लाग्छ, त्यसपछि म इन्डिपेन्डेन्ट कहिले हुने, मैले आफ्नो कुरा आफूले कसरी पुरा गर्ने, यो सब कुराहरू सोच्न बाध्य भएँ म। अनि त्यसपछि मसँग अप्सन रहेन। अनि मैले के गरेँ भन्दा त्यो सरको नम्बर सेभ गरेको थिएँ मैले रेस्पेक्टले, त्यो दिन कुरा भएको थियो, त्यो मान्छेले मलाई रेस्पेक्ट गर्थ्यो, म मान्छेले त्यसलाई रेस्पेक्ट गर्थेँ। बट के गरेँ भन्दा मैले फोन नै उठाएन, न त्यो रूपन्देही जब लिङ्कबाट आएको फोन उठाएँ मैले, न त्यो सरले भनेको फोन उठाएँ। त्यो सर पनि यस्तो कन्भिन्सिङ बोली थियो नि, त्यो मान्छेको अति कन्भिन्सिङ बोली थियो। सो that's why I thought कि यदि मैले फोन उठाएर सर म आउन नसक्ने भयो, केही बहाना बनाइदियो भन्दा पनि त्यो मान्छेले मलाई चाहिँ मन पराएको थियो। सो I thought कि लाइक त्यो मान्छेले मलाई कन्भिन्स गरी छाड्छ मसँग बोल्यो भने, that is what I felt. And then मैले फोन नै उठाएन। सो it was like मेरो जिन्दगीको वान अफ the like खराब डिसिजनमध्ये एक चाहिँ त्यो लाग्छ। या त त्यो सरलाई मैले एटलिस्ट नाइ सर मेरो केही पऱ्यो, मेरो एक्सिडेन्ट भयो, मेरो घरकाको यो भयो, मेरो यस्तो भयो भनेर गफ हानिदिएको भए पनि हुन्थ्यो। बट मैले फोन नै उठाएन, न रूपन्देही जबलिङको फोन उठाएँ, न मैले त्यो सरको फोन उठाएँ। यो एउटा कुरा चाहिँ मलाई अझै पनि अप्ठ्यारो लाग्छ होइन, मैले किन गरेँ भनेर है। सो यो चाहिँ मलाई अति नै अति नै खराब लाग्छ। त्यसपछि फेरि अब त्यसपछि त अब इभेन्ट गर्नु नै पर्छ भन्नेमा त्यसपछि back to back back to back event गर्दै गयो, सानोतिनो इभेन्टको पैसा उठाउँदै गयो। युट्युब मोनिटाइज भयो, युट्युब मोनिटाइज भएपछि मलाई रेस थन्डर अनि काउबोइज डङ्स यो नाम गरेको हाम्रो साथीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो बाहिर बस्ने अस्ट्रेलिया उ गर्ने, त्यतिखेर चाहिँ सुपर च्याटको राम्रो पैसा आएको थियो, 15-20 हजार त्यहाँबाट आयो। त्यसपछि मैले कोठाको जति पनि थियो 6 महिनामा एकैचोटि रेन्ट तिरेँ। त्यो घरमा चाहिँ पहिलेबाट बसिराखेको थिएँ म, सो that's why त्यो आन्टीले प्रेस गरेन कहिले रेन्टको पैसा दिएँ भनेर। मैले एकैचोटि 43,000 हो कि 44,000 बुझाएको थिएँ। 7,000 रुपियाँ रेन्ट पर महिना गरेर 4,000 रुपियाँ रेन्ट, त्यसपछि इन्टरनेटको 1,000 रुपियाँ, त्यसपछि 2,000 रुपियाँ खानाको एक महिनामा। एक महिनामा मेरो ग्रोसरी एन्ड खाना खर्च 2,000 रुपियाँ हुन्थ्यो। म त्यति कन्जुसीमा चल्थेँ, कहिले चाउचाउ र भुजा मिसाएर खाएर। 2,000 रुपियाँमा एउटा मान्छेको खर्च कसरी निक्लिन्छ सोच न, नेपाली 2,000 रुपियाँमा कसरी खर्च निक्लिन्छ होला आफै सोच न। 2,000 रुपियाँ नेपालीमा खर्च कसरी निस्किन्छ होला एक महिनाको एउटा केटाको? 7,000, सात सात छक्का 43,000 रुपियाँ मैले त्यहाँ चाहिँ बुझाएको थिएँ। त्यसपछि अब चाहिँ अलिकता राम्रो भएपछि आशिष दाइले भन्यो ल ठिक छ, तेरो इन्टरनेटको एक्सपेन्सेसहरू म हेरिदिन्छु, तँलाई चाहिने इक्विपमेन्टहरू पनि म अनि हाम्रो पिडब्लुपीको ओनर सुमित दाई अनि त्यसपछि हाम्रो डिआरएसको ओनर एजेन्ट दाई भएर चाहिँ तिमीलाई के कति चाहिन्छ सामानहरू चाहिँ तिमी इभेन्टहरू चाहिँ गर्दै जाऊ, एसटिडिएसलाई ब्रान्ड बनाऊ, एजिएसलाई ब्रान्ड बनाऊ, परेको खर्च म हेर्छु, तिमी आफै कमाएपछि त आफै कमाउँछौ पनि भन्यो। सो दाईहरूले पनि हेल्प गर्यो। एन्ड then दाईहरूले दुई तिनजना दाईहरू मिलेर पनि हल्का फुल्का गरेर चाहिँ एसेसरिजहरू चाहिँ मलाई दियो। त्यतिखेर मलाई किनिदिएको थियो आशिष दाईले यो माइक होइन, त्यो अझैसम्म सम्हालेर राखेको छु मैले। त्यतिखेर किनिदिएको इयरफोन थियो यो, सो that's why यो पनि मैले सम्हालेर राखेको छु। एन्ड then आशिष दाईले हङकङबाट, आशिष दाई र हजार दाई मिलेर पठाइदिएको एलगाटो थियो, त्यो एलगाटो पनि मैले यहाँ सेभ गरेर राखेको छु। एलगाटो सँगसँगै इभन यो स्प्लिटर पनि आशिष दाईले पठाइदिएको थियो, त्यसले किन्न सक्दैन त्यहाँ भनेर, सो त्यो पनि मसँग अझैसम्म जस्ताको तस्तै छ। यो भएको लगभग लगभग 1.5 वर्ष हुन थालिसक्यो अझै पनि, सो जस्ताको तस्तै छ।
7 into 6 42। किन हाँसेको? 7 छक्का 42 हुन्छ होइन र यार? 7 छक्का 42 त हुन्छ, 7 छक्का 42 हुन्छ हौ। 42 43 बुझ नि यार, फिल्डमा गइरहेको थियो, ट्रोल गरेछ यार सबले। सो यही नै थियो कहानी, बेसिक कहानी। त्यसपछि इभेन्ट गर्दा गर्दै अलिकता राम्रो भयो। साथीहरू अल माइकमा नबोलिकन यति सुरु भएछ त भन्छ। अरे रे सुपर च्याट रहेछ, मैले मिस गरिरहेको। अब कोही छ मेरो भाइलाई हेट गर्ने? अपुले दाइले, अरे दाइ यार हेट भन्ने कुरा नर्मल हो, बट यस कहानी चाहिँ छ है। मेरो कहानी यति यति छ नि, लाइक भनौँ न मेरो कहानी यस्तो क्या, लाइक भनौँ न म टिपिकल गाउँमा हुर्केको मान्छे हो क्या। टिपिकल गाउँमा, गाउँ भनेर कस्तो गाउँ सम्झिन्छु तिमीले, म त्यस्तो गाउँमा हुर्केको मान्छे होइन। सो मेरो कहानीहरू मैले भन्यो भने चाहिँ मैले के सोचेको थिएँ भन्दा एउटा स्टोरी टेलिङ कहानी, एउटा स्टोरी टेलिङको चाहिँ सिरिज निकाल्छु भन्ने सोचेको थिएँ। सो लेटर अन चाहिँ मलाई आफै फिल भयो कि I'm like त्यति साह्रो इन्फ्लुएन्स पनि मेरो छैन कि मैले मेरो कहानी सुनाएर त्यो सब हुने चाहिँ मलाई त्यस्तो लाग्दैन भन्ने जस्तो त लाग्यो। So that's why I decided कि कहानी पछि बनाउला नबनाउला भनेर। म एउटा टिपिकल गाउँमा हुर्केको होइन, 10 क्लास पढ्दासम्म म टिपिकल गाउँमा हुर्केको। मेरो कहानीहरू यस्तो यस्तो अचम्म अचम्मको हुन्थ्यो। फर इक्जाम्पल है, तिमीलाई म एउटा सानो तिनो कहानी सुनाउँछु मेरो गाउँको। मेरो गाउँ थियो रुद्रपुर। रुद्रपुर गरगरे म बस्थेँ। तिमीलाई मन पर्न सक्छ सायद होइन, लाइक मजेदार हुन्थ्यो क्या, मजेदार कहानी हुन्थ्यो। म एकदमै सोकिन माछा मार्नको, that means like कट्टु लगाउने अनि त्यसपछि चाहिँ धानबारीमा छिर्ने, हामीले आली, कसैले आली भन्छ, हामीले मेडी भन्छ, त्यहाँ चाहिँ प्वालमा हात हाल्ने, त्यसपछि त्यहाँबाट माछा निकाल्ने, त्यसपछि पोल्ने, यताउति गरेर चाहिँ यो मेरो एकदम सबसे ठुलो सोख नै यही थियो क्या। मलाई गर्न सबसे मजा आउने केटाकेटीमा यही थियो। बट मेरो मम्मीलाई पटक्कै मन पर्दैन यो कुरा। मेरो माइजूलाई फेरि अति मन पर्थ्यो, मेरो माइजूलाई अति मनपर्ने, मेरो मम्मीलाई पटक्कै मन नपर्ने। अनि सो that's why जति पनि कुरा कभर गर्नुहुन्थ्यो म माइजूको घर गएर लुक्दिन्थेँ। अनि मेरो मामाको छोरा विदुर भन्ने थियो, विदुर र मेरो एज डिफ्रेन्स भनेको 2-3 महिनाको थियो, क्लास पनि एक क्लासको डिफ्रेन्स थियो। र त्यो र म भेट भयो भने गायब, आँखा झिमिक्क हामी दुइटा गायब भएर खेतमा छिर्ने, धानबाली धानबाली मेडी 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 छिरेर माछा मार्न जाने गर्थ्यो क्या। अनि त्यसपछि हामी दुइटालाई उनीहरूले सँगै बस्न नदिनलाई बहुत ट्राई गर्थे, बट हामी एक ठाउँमा जम्मा भयो कि माछा मार्न गयो। अनि माछा मारेर लिएर आयो, मैले घर लग्यो भने पिटाइ खान्छ, मामा गएर राख्यो भने माइजू त खुसी हुन्छ, बट मम्मीले थाहा पायो भने पिट्छ। अनि मैले के गरेँ भन्दा, मम्मी मलाई कट्टु चाहिएको छ, कट्टु सिलाउनु पऱ्यो भने मम्मीले मान्नु भएको थिएन, बट ब्ल्याक कट्टुहरू सिलाएँ। तिमीलाई भन्दा हाँसो आउँछ, but still I am still wearing that black कट्टु। यही कट्टु चाहिँ मैले त्यतिखेर सिलाएको थिएँ। यो कट्टुको फाइदा के थियो भन्दा हिलो भयो भने पानीले पुछ्यो भने जान्थ्यो, अनि त्यहाँबाट चिसो कालो कट्टु त थाहा हुन्न नि त, it's not the difference. यो चिसो कट्टुको पनि कहानी के थियो भन्दा म भैँसी चराउन जान्थेँ बनकसिया भन्ने ठाउँ, त्यहाँ जहाँ जाँदाखेरि चाहिँ हाम्रो बानी थियो कि भैँसी चराउन छोडिदियो, आँखाले भेटाउने जति भैँसी चराउने जमिन थियो त्यहाँ भैँसी चराउन छोडिदियो। एन्ड then आफू गएर पौडी खेल्यो होइन, आफू गएर चाहिँ पौडी खेल्ने बानी थियो। अनि पौडी खेलेर घर आउँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भन्दा चड्डी लगायो, पौडी खेल्यो, कपडा सपडा खोल्यो, त्यही चड्डीमाथि कट्टु लगायो। एन्ड then घर आएर भात खाने बेलामा चाहिँ भात खान जहाँ बस्यो देखिन्थेन, कहीँ पनि भिजेको कहीँ पनि हिलो भएको बुझिन्थेन होइन। अनि त्यसपछि त्यो हुन्थ्यो के भन्दा त्यो बसेको ठाउँमा चाहिँ चड्डी त भिजेको हुन्थ्यो, त्यो चड्डीको भिजेकोलाई चाहिँ गोलो गोलो यत्रो डाम बस्थ्यो क्या। अनि मम्मीले थाहा पाउँथ्यो यिनीहरू पौडी खेल्यो भनेर, अनि हरिपिट थियो क्या मम्मीले। अनि that's why मैले सोचेँ कि कालो कट्टु भए देखिन्न, अनि त्यसपछि अब बस्ने बेलामा चाहिँ बरु दुबो सुमामा बसेर भात खाम्ला, कालो कट्टु सिलाउनु पर्छ भन्ने मेरो दिमाग चाहिँ आयो। अनि मैले सोचेँ कि ल साथी सिलाउनु पर्छ कालो कट्टु भने मम्मीले सिलाइदिनु पनि भयो, अहिलेसम्म लगाउँदैछु, साइज मिल्छ। त्यतिखेर पनि ठुलो झोले सिलाएको थिएँ, चेनवाला सिलाएको थिएँ, ताकि लाइक माछा गढेर बेला खल्तीमा हालेर चेन लाउन मिलोस्, हातमा बोकेर हिँड्न नपरोस् भनेर। अझै पनि छ एउटा चेन चाहिँ यहाँ बाहिरबाट बाहिर निक्लेछ, बट स्टिल म लगाउँछु यो, किन भन्दा यसले याद दिन्छ कि त्यतिखेरको चाहिँ। थकाली चोकको हो कि होइन, गर गरेको यार हामी चाहिँ, म चाहिँ गर गरेको। त्यसपछि चाहिँ अब त्यो।